3 कक्षामा पढ्ने बालिकालाई उसै विद्यालयको स्कुलको गेटले च्यापेर मृत्यु भएको खबर हामीले तपाईहरूमाझ अघिल्लो भिडियोमा पनि प्रस्तुत गरेका थियौँ। मृतक बालिका हुनुहुन्थ्यो गौमित्रा सिंजाली, उहाँको दाई आज मिडियामा आउनुभएको छ। आखिर कसरी च्याप्यो त्यो गेटले? के नानी गेटमा खेलिरहेकी थिइन् कि एक्कासी गेट ढलेर लागेको?
नानी चाहिँ उता मम्मीले कपाल कोर्दिएर त्यो भित्र आइरहेको थियो नानी बहिनी चाहिँ।
स्कुलको गेटभित्र छिर्दै हुनुहुन्थ्यो। हजुर,
अनि गेट यस्तो अनि अरूहरू सब भागा भाग गरे है। अनि भाग भाग भने हामीहरू चाहिँ त्यहाँ भलिबल खेलिरहेको थियो नि। अनि म यस्तो फर्केर हेरेको त नानी चाहिँ यस्तो माथि हेरेको, अनि नानी त झ्याप खिचेको क्या। मलाई त लाउँछ हेडसरलाई कारबाही हुन्थ्यो।
हेर्छ गेटले पुरै भाग ढाकेको थियो कि आधा भागमा केही लागेको थियो?
पुरै भाग ढाकेको थियो, बिचमा परेको थियो।
पुरै भाग ढाकेको थियो। अनि जुन बिचमा पर्यो, बिचमा पर्दा तपाईँकै बहिनी गौमित्रा नै हो भन्ने तपाईँले त्यतिखेरै चिन्नुभयो कि के थियो?
अलिअलि शङ्का लागेको थियो मलाई,
जब घटना घट्यो होइन, घटना घटिसकेपछि कतिको छिटो मान्छे आयो, अर्थात् कतिजना जतिले त्यो गेट उचाले?
भनेको थिएन, केही भनेको थिएन।
त्यत्तिकै सास गइसकेको थियो?
खै त्यो त थाहा भएन, सास गयो कि गएको थिएन त्यो चाहिँ मलाई थाहा भएन।
हजुर,
तर एकैचोटि च्याप्ने बित्तिकै यसो हेरेको यत्रोमा यहाँ यत्रो
केमा चोट लागेको थियो नानीलाई, जुन गौमित्रा तपाईँको बहिनीलाई?
उयस यहाँ दिमाग छिम यत्रो
दिमाग छिम चोट लागेको थियो।
त्यो गेट खोल्ने डल्लो हुन्छ यताउता गर्ने घुमाउनु हो, त्यसले यहाँ टाउकोमा परेको अरे।
हजुर, लग लाग्ने। नमस्कार, म प्रदीप भूषाल, तपाईँलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईँहरूमाझ अत्यन्तै दुःखको खबर लिएर आएका छौँ। काउसोती नगरपालिका वार्ड नम्बर 5 को कालिका माध्यमिक विद्यालयमा पढ्ने 3 कक्षामा पढ्ने बालिकालाई उसै विद्यालयको स्कुलको गेटले च्यापेर मृत्यु भएको खबर हामीले तपाईहरूमाझ अघिल्लो भिडियोमा पनि प्रस्तुत गरेका थियौँ र घटना कसरी घट्यो त भनेर आज जुन मृतक बालिका हुनुहुन्थ्यो गौमित्रा सिंजाली, उहाँको दाई आज मिडियामा आउनुभएको छ। घटना उहाँले प्रत्यक्षदर्शी कसरी के कारणले गर्दा घट्यो भनेर उहाँले प्रत्यक्ष देख्नुभएको थियो। आउनुहोस्, हामीले उहाँसँग कुराकानी गर्छौँ। तपाईँको शुभ नाम?
दिलजन मल्ल ठकुरी।
तपाईँको बहिनीलाई जब स्कुलको गेटले च्याप्यो तपाईँले प्रत्यक्ष देख्नुभएको? आखिर कसरी च्याप्यो त्यो गेटले? के नानी गेटमा खेलिरहेकी थिइन् कि एक्कासी गेट ढलेर लागेको?
नानी चाहिँ उता मम्मीले कपाल कोर्दिएर त्यो भित्र आइरहेको थियो नानी बहिनी चाहिँ।
स्कुलको गेटभित्र छिर्दै हुनुहुन्थ्यो। हजुर,
अनि गेट यस्तो अनि अरूहरू सब भागा भाग गरे है। अनि भाग भाग भने हामीहरू चाहिँ त्यहाँ भलिबल खेलिरहेको थियो नि। अनि म यस्तो फर्केर हेरेको त नानी चाहिँ यस्तो माथि हेरेको, अनि नानी त झ्याप खिचेको क्या।
ए झ्याप। जब तपाईँहरू चाहिँ भलिबलहरू खेलिरहनु भएको थियो, तपाईँको स्कुलमा चाहिँ वार्षिक उत्सव चलेको थियो होइन? अनि जब नानी यताबाट आएकी थिइन्, गेट चाहिँ नि एक्कासी ढल्यो, ढलेपछि नानीलाई च्याप्यो।
हजुर,
च्यापिसकेपछि नानीलाई जब गेट छ नि, गेटले पुरै भाग ढाकेको थियो कि आधा भागमा केही लागेको थियो?
पुरै भाग ढाकेको थियो, बिचमा परेको थियो।
पुरै भाग ढाकेको थियो। अनि जुन बिचमा पर्यो, बिचमा पर्दा तपाईँकै बहिनी गौमित्रा नै हो भन्ने तपाईँले त्यतिखेरै चिन्नुभयो कि के थियो?
अलिअलि शङ्का लागेको थियो मलाई।
शङ्का लाग्यो। अनि जब गेटले च्याप्यो, च्यापिसकेपछि तपाईँले के गर्नुभयो?
म चाहिँ छिटै हाम्रो क्लासको क्या 6 क्लासको साथीहरू क्या 3-4 जना बोलाएँ।
हजुर हजुर
ए त्यही फुडा भलिबल खेलेर बसिरहेको थियो, साथीहरूले आइज जाऊँ भने। अनि सब आयो, अनि बाहिरबाट एउटा दाइ आयो, अनि भित्रबाट चाहिँ एउटा सर आउनुभयो, अनि उचालेको हामीले।
हजुर, त्यहाँ जुन गेट उचालियो, जब घटना घट्यो होइन, घटना घटिसकेपछि कतिको छिटो मान्छे आयो, अर्थात् कतिजना जतिले त्यो गेट उचाले?
सायद पर्खिने ऊ गेट उचाले चाहिँ हाम्रो क्लासको 3-4 जना, अनि 5 क्लासको 3-4 जना, बाहिरको एउटा दाइ अनि एउटा सर।
जब नानीलाई गेटले च्याप्ने बित्तिकै छिटछिटो उचाल्यो कि अझ त्यत्तिकै च्याप्ने त्यत्तिकै राखिरह्यो कि मान्छे हार गुहार भयो, छिटछिटो उचालिहाल्यो नि होइन?
छिटछिटो। हजुर,
अनि त्यतिखेर नानीको अवस्था कस्तो थियो? नानीले मानव रोइरही थिइन् कि बचाउ बचाउ भन्ने थिइन् कि के थियो? के सुन्नुभयो?
केही भनेको थिएन, केही भनेको थिएन।
त्यत्तिकै सास गइसकेको थियो?
खै त्यो त थाहा भएन, सास गयो कि गएको थिएन त्यो चाहिँ मलाई थाहा भएन।
हजुर,
तर एकैचोटि च्याप्ने बित्तिकै यसो हेरेको यत्रोमा यहाँ यत्रो
केमा चोट लागेको थियो नानीलाई, जुन गौमित्रा तपाईँको बहिनीलाई?
उयस यहाँ दिमाग छिम यत्रो
दिमाग छिम चोट लागेको थियो।
त्यो गेट खोल्ने डल्लो हुन्छ यताउता गर्ने घुमाउनु हो, त्यसले यहाँ टाउकोमा परेको अरे भनेको सुन्थेँ।
हजुर, लग लाग्ने। टाउकोमा चाहिँ उहाँलाई भित्र गऱ्यो, उहाँको आँखा पनि निस्केको थियो भन्ने थियो हो?
खै मैले त त्यो टाउको गडेको देख्ने बित्तिकै त्यत्तिकै डराएर मम्मीहरूलाई सुनाउनु गएँ।
तपाईँले मम्मीहरूलाई सुनाउनु जानुभयो, अनि मम्मीहरूलाई सुनाइसकेपछि त्यसपछि के के आयो, के के जम्मा भयो, कतिखेर अस्पताल लगियो कि के गर्यो, के छ, के के थाहा पाउनुभयो?
मम्मी आउनुभयो अनि मम्मी चाहिँ ढल्न खोज्नुभयो अनि सरहरूले समातेर पछाडि लग्नुभयो।
हजुर।
अनि त्यहाँ 2-3 घन्टासम्म, सायद कति 2 घन्टै भनौँ, 2 घन्टासम्म उस के अरे सरहरूले केही गर्नु भएन। जब सास थियो तबसम्म केही गर्नु भएन। हामीलाई पक्का मरिसक्यो भन्ने बेला चाहिँ बल्ल हस्पिटलतिर लग्नुभयो।
ए भनेपछि एकछिन सास हुँदैसम्म कसैले वास्तै गरेन, अस्पताल लाने यताउति त्यस्तो केही गरेनन्?
एम्बुलेन्स बोलायो अनि एम्बुलेन्सले पनि मरेछ भनेर त्यत्तिकै रित्तै छोडेर गयो।
हजुर। ए जब नानीलाई घटना घट्यो, घटना घटिसकेपछि यताउति अब तपाईँहरू त अब आत्तिनु भयो, तपाईँको आफ्नै उयोहरू हुनुहुन्छ होइन, मम्मीहरूलाई पनि बोलाउनु भयो, त्यहाँ कसैले उ गरेनन्। जब नानीको सास गइसक्यो, एम्बुलेन्स आयो, एम्बुलेन्स चाहिँ सास गयो, अब मैले लान्न भने त्यत्तिकै फर्कियो,
हजुर।
त्यही थाहा पाउनु भयो तपाईँले। भनेपछि नानीको सास त थियो अलिअलि, त्यो खासै
खै त्यो उताको दाइले उता के अरे सरहरूलाई के अरे सास छ लिएर जाऊ भन्थ्यो के अरे, सरहरू नमान्नु भएको।
उता हेरेर जब अनि यहाँ मम्मीहरू आफन्तीहरू हेर्न आउनुभयो, हेर्न आइसकेपछिको अवस्था के थियो?
नानीको
हजुर, नानीको नै आफन्तीहरू अब नानीहरूको त्यस्तो सरहरूको के थियो रियाक्सनहरू त्यस्तो?
सब सरहरू त पुरा के अरे हाम्रो मम्मीले एम्बुलेन्सलाई बोला भन्नुभएको थियो अनि सरहरूले पालेसित के तैँले बोला तैँले बोला भन्नुभएको थियो।
सरहरूले के भन्नुभएको थियो? हजुर।
अनि म्यामहरू चाहिँ कोही म कतिको राम्रो देखेको छु साडी लाएर हो त्यस्तो भन्नुभएको थियो सुरुमा चाहिँ।
त्यो खासै विद्यार्थीहरू कुन अवस्थामा छन्, के गरिरहेका छन्, खेलिरहेका छन् कि कता लडिरहेका छन् कि त्यो सरहरूले नि कुनै वास्ता गर्नुभएको थिएन।
हजुर।
अनि जुन यस्तो घटना घटिसकेपछि तपाईँलाई मानौँ अब बहिनी हुनुहुन्छ होइन, गमित्रा सिंजाली, उहाँको आनी बानी कस्तो थियो, चकचकी थियो कि के थियो, तपाईँलाई के लाग्छ?
मेरो पनि चकचकै त धेरै थिएन, चकचकी कहिले कहिले गर्थेँ, तर आफ्नो मम्मी बिरामी भएको बेलामा धेरै आफ्नो मम्मीलाई सहयोग गर्थेँ।
हजुर।
अनि
सहयोग गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो है, आनी बानी त्यो कस्तो थियो? हजुर।
राम्रै थियो। हाम्रो मम्मी, मेरो मतलब हाम्रो मम्मी के अस्ति बिरामी हुनुभएको थियो। अनि हाम्रो मम्मीको सानोमा हाम्रो मेरो मम्मीको दिदीको छोरीहरूले सानोमा भन्छ क्या, त्यही भएर त्यसले पनि सानोमा भन्छ।
हजुर।
अनि भन्थ्यो के अरे सानोमा म हजुरको खुट्टा मारिदिन्छु भन्थ्यो। अनि ल ल मार्दै म तँलाई 50 रुपियाँ दिन्छु भोलि है भन्थ्यो, पर्दैन सानोमा भनेर मार्थ्यो। अनि त्यो घटना हुने बिहानतिर के हाम्रो घर त्यसले टिप्पण लिन आएको थियो।
हजुर। ए त्यो जुन घटना घट्यो त्यस दिन बिहान तपाईँहरूसँग कुरा भएको थियो, त्यस दिन के भन्नुभयो थियो नानीले?
म हाम्रो मम्मीसँग म सुतिरहेको थिएँ, हल्का थाहा पाएको थिएँ क्या।
हजुर भन्नु त।
पहिला मेरो बहिनी छ आशा, आशालाई डान्स सिक्न बोलाएको थियो।
हजुर। हजुर।
अनि डान्स सिक्न बोलाएपछि अनि त्यो उठेन। अनि हाम्रो मम्मीलाई बोलायो, टिप्पण दिनु भन्यो।
हजुर।
अनि हाम्रो मम्मीलाई आशालाई उठाउनु पठायो। आशा माथि घरमा सुत्छ क्या, आशालाई उठाउनु पठायो।
हजुर।
अनि आशालाई उठाएर अनि आशा डान्स सिक्न गयो।
यसमा खास अब दोषी तपाईँले कसलाई देख्नुहुन्छ त? नानीकै गल्ती हो कि स्कुलको नि केही अलिकति मात्रामा होइन गल्ती हो कि के लाग्छ तपाईँलाई?
हजुर।
दोषी अब यसमा को होला त, के होला त? स्कुलको नि केही दोष छ जस्तो लाग्छ तपाईँलाई?
स्कुलको भन्दा नि सरहरूको।
सरहरूको के कारणले दोष भयो त, के लाग्छ तपाईँलाई? मानौँ केही अब घटना घट्ने बित्तिकै छिटो छिटो उठाउन आएनन् कि अब गेट अब त्यस्तो केही अलिक कच्चा भएर ऊ भयो कि के लाग्छ?
ए गेट कच्चा पनि भएर अनि त्यो पालेर राखेको अरे, पालेर राखेको कि त्यो घन्टी बजाउने कि के गर्ने के गर्ने, सरहरूले काम गराइ गर्छ।
अब तपाईँले अन्तिममा के भन्नुहुन्छ त, कसरी अब बहिनीको आत्माले शान्ति पाउला जस्तो अब के गर्दा ठिक होला त भन्ने? अब जुन घटना त हुनु भइसक्यो होइन, अब बहिनीलाई अब फर्केर त आउँदैनन्, अब त्यही पनि अब एउटा उहाँको शान्तिको लागि तपाईँले स्कुलले अर्थात् विद्यालयले यस्तो गरिदिए हुन्थ्यो है भनेर तपाईँले के लाग्छ अन्तिममा, के भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई भन्नु त? हजुर। अन्तिममा मानौँ कसैलाई कारबाही भइदिए हुन्थ्यो कि, मानौँ अब राम्रोसँग रेखदेख भइदिए हुन्थ्यो कि के लाग्छ?
मलाई त लाउँछ हेडसरलाई कारबाही हुन्थ्यो।
हेडसरलाई कारबाही।